मिलायो कि
मिठो गफ गरेर एकछिन चक गरेँ म, आज के भएछ ह्याङ अप गरेँ कल सटअप भनेर बिच जोसुकै सोच मेरो बारा यस्तै हो, काम छैन धाम छैन त्यही बेस्तै हो, चालबाट हेरे केटी थोरी बढीको चोकतिर ग्याङ मेरो के छ केटा हो।
अघि
ताली बजाउने। यो मेरो भाइ कासाङ होइन, बाह्र विश्वबाट लगाइरहेको गरिरहेको छ आफ्नो ठाउँबाट, काठमाडौँबाट बोलाएर यति प्रोग्रामको लागि बोलाएर काठमाडौँबाट आएको, काम छोडेर आउँछ। ताली त्यसको लागि। हाम्रो प्रोग्राम अटेन्ड गर्नुलाई काठमाडौँबाट आएको, बुझ्यो होइन? कस्तो लाग्यो प्रोग्राम ल भन्नु?
एकदम दामी लाग्यो होइन, एकदम दामी लाग्यो होइन। हाम्रो जस्तो यस्तो सानो ठाउँमा नि हामीले ट्यालेन्ट छ तर देखाउन सकेको छैन, अगाडि बढाउनु पऱ्यो, देखाउनु पऱ्यो सबैजनाले ल।
बुझ्यो?
Hey guys, welcome back to my channel, it's me Karsang होइन। सो त्यही हो, अनि अब चाहिँ होइन हिजोको प्रोग्रामतिर जान आँटेको होइन, दाइहरू पुरा प्र्याक्टिस हान्दै थियो नि त, त्यसमा फोर सिजन जानु आँटेको होइन, टक्क लगाएर होइन भर्खर उठेको म चाहिँ। ल देख्न सक्नुहुन्छ भ्यूहरू पुरा आज चाहिँ घाम लागिरहेछ होइन। मेरो प्लान चाहिँ के हो भने आज चाहिँ होइन त्यहाँ त्यो सकेर नि डाइरेक्ट काठमाडौँ जाने, हेर्नुपर्छ है त। डाइरेक्ट अब उनीहरू मिलाउँदैछ अरे होइन, टक्क सेटअप हान्दैछ अरे, त्यसैले अहिले सेटअप भएपछि फोर सिजन जानुपर्छ होइन, फोर सिजन गएर भेट्नुपर्छ है त, हेरौँ होइन। यो भित्र हो, यो भित्र। ल यो चाहिँ हाम्रो दाइहरू ल दरो हान्नुपर्छ आज। रसिस त पनि रहेछ त, कहाँदेखि आयो त? के छ सुब्रे हराइछ त तेरो? मेरो पो आयो नि, मैले युजै हान्दैन भने।
हराएछ, एकदमै हराएछ।
मेरो पो आएको छ है।
अस्तिभन्दा हरायो।
कसको? तेरो कम भएर रहेछ। अस्ति नै त कस्तो फल टाइपको थियो क्या। काठमाडौँ नजाने रसिस?
कहाँबाट?
म अब काठमाडौँ जान आँटे। हिजो आएको अनि आज जाने क्या। ए दिदी चिन्दिनँ, नचिन्दिनँ मैले त। अडियन्सहरू।
ज्यामअप इभेन्टमा स्वागत छ।
तर मान्छे चाहिँ धेरै छैन, त्यही पनि होइन जति छ इनफ छ क्या हाम्रो लागि।
2083 साल साउन 9 गते फोर सिजनमा हुन गइरहेको ज्यामअप इभेन्टमा स्वागत छ।
ल
हाम्रो ऱ्यापर निकास जय छिरिङ, गिटारिस्ट विजय विजय र मिस्टर कासाङ भ्लग पनि उपस्थित हुनुहुन्छ।
कस्तो देखिरहेको छ कपालमा? मेरो नाम रसिसको आज पुरा भोलि दामी आउँछ ल।
सुनिरहेछ राम्रो? ल नाइस, त्यसो भए। यो चाहिँ मुटु झारप झुरुप भएकोहरूलाई ल।
मलाई हो क्या?
बढीमा बाह्र तिम्रो याद नै सहारा, तोड्दैछु छाती दागहरू पुराना, म भुल्काउँछु मदिरा रातदेखि बिहान एउटै चाहना उठ्दा होस् साथी चितामा। बढीमा बाह्र तिम्रो याद नै सहारा,
कस्तो त्यहाँदेखि लाइट आएर ग्यार ग्यार आयो।
दागहरू पुराना, म भुल्काउँछु मदिरा रातदेखि बिहान एउटै चाहना उठ्दा होस् साथी चितामा। डुब्दैछु गहिरो सोचको त्यो विचारमा, सोचेर बस्छु पनि कता यो हिसाबमा धेरै नै भेटेँ यो जिन्दगीको यात्रामा, हुँदैन आफ्नो बुझ्द अहिले जहाँसम्म गर्न सकेन व्यक्त, तिमीलाई नै हेरिरहे। जीवनमा तिम्रो जब नयाँ मान्छे थप्दै गए, नभन घुमाए म त्यही भित्त हराएँ। जल्दै थियो मुटु त्यही पनि म जलिरहेँ। याद छ त्यो रात कति रोएँ, कति कल गरेँ।
विजय,
कडा हानिदियो त नि,
मैले चाहिँ गिटार ल्याउनु पर्ने हो, गिटार चाहिँ घरै छोड्यो है।
दामी हानिदियो दाइ। ल दामी।
ल गिटार आउँदैन। ल this is the song होइन, I wrote
यता अघि जराप जुरुप भएको मुटु चाहिँ उसको रे है, होइन दाइ?
4 वर्ष अगाडि, 4 वर्ष अगाडि लेखेको सङ हो।
जराप जुरुप भएको मुटु चाहिँ उसको रे।
यो चाहिँ झारझुर भन्दा नि यो टालटुल, मन टालटुल भएको गीत हो।
फेरि टालटुल एउटा आयो, टालटुल एउटा रे, अब फेरि टालिदिन्छ तिम्रो मुटु।
मनभरि भएको माया मनमै हरायो कि, लाखौँ कसमहरू ती मनमै मिलायो कि, मनभरि भएको माया मनमै हरायो कि, लाखौँ कसमहरू ती मनमै मिलायो कि, थाहा छ मलाई तिम्रो बाध्यता,
के हो यो? जज होइन, अमेजिङ भनेर नेक्स्ट बोबाल हान्नुपर्छ है, नेक्स्टचोटि दामी हान्नुपर्छ है, अलि जोस जाँगरमा क्या।
तिम्रो बाध्यताहरू अझै मुटुभरि छ
बेस्ट दिनुभयो त।
कसरी व्यक्त गरौँ।
दामी दामी यार, कसम दाइ यार, के हो आमा, टाला टुला हानिदिने हो क्या मुटु चाहिँ। अघि चाहिँ जराप जुरुप पारेको थियो, अहिले टाला टुल तिम्रो टालिदिएको हो यो।
ओके, अब अँध्यारो माइक म माइक गर्दै चेक, विगतको कुरा गर्दा लाइफ रे गेम बुझ्दैन चित्त मनले भन्छ अझै लेख। समयको कुरा गर्छ साथीभाइहरू चेन्ज, उमेर नपुग्दा 20 मैले देखेँ धेरै चिज। साथीभाइले नै राख्ने रहेछ सम्बन्धमा रिस। फरक छ साथी हामी यति बुझिराख, भुइँ छुयो टाउको बुझ्न शब्द जिम्मेवार। मैले सुने जति सुन तर बन्द नगर कान। खाली पेट बस्न सक्छु तर पचाएन हात। घरमा झाडा तान्ने ठाउँ थिएन, झ्यालबाट निस्केको किरे जस्तो जाँटा हिँडेर।
अङ्कल रकहरू सबै सक हुन्छ अहिले, हेर्न अहिले सक हुन्छ यस्तो ठिटाहरू अहिले रक हानिदिन्छ।
के छैन, के छैन होला। नेक्स्ट बजाइदियो यार, यो भएन।
तिमी नि गएर नाच नि ठ्याक्क। अनि अङ्कल तिमी कभर हल्टाउ होइन, अनि अङ्कल नाच्छ नि त।
हुँदा कलमको सट्टा कलमलाई म दिएँ जीवन बिमा।
भर्खर 12 बज्छ होइन।
जीवनको पाना त्यस्तै मैले मेट्नु नसकिनँ। नराम्रो थियो भूतकाल, नराम्रो कहिले भन्दिनँ। सिधा हिँडिरहेको बाटोले अन्त नै डोरायो। गन्तव्यको खेल बिच बाटोमा हाम्रो भेट भयो। कुराकानी सुरु भयो, माया पनि गाढा भयो। समयको खेल हाम्रो ठुलो नै झगडा भयो। तिमीलाई सम्बन्ध जोगाउनु पर्छ भने थिएँ, मलाई रिस उठ्ने भने तिम्रो आफ्नै बानी। नवीन दाइले भन्यो मलाई गर कुरा गर, फेरि बदलिसके म 4 महिना पछि गरेँ कल।
र हाम्रो यस्तो 12 यस्तो सानो ठाउँमा होइन, यतिको हुन्छ नि त है, धेरै राम्रो होइन।
तिम्रो बोली सुन्दा आनन्द सोधे के छ खबर, तिमीले झर्किएर भन्यो मलाई कल सर।
भन्ने 10 आउट अफ 10 के किन क्या
मेरो एक्लो जीवनमा तिम्रो खोजिरहेको थिएँ, तिमीले हुन्छ नै भनेर मलाई काट्न गाह्रो चिचाए गराए मेरो घटिरहेको थियो बल।
जजमा भएर है, त्यही हो अनि के भन्ने र होइन।
तिम्रो एन्सर मात्र सुन्न मैले गरेँ म कल, तर नवीन दाइले जहिले साथ दिनुभयो मलाई।
10 आउट अफ 10 रे ल मिसेस कुमारी।
कसले पढे एक्सर्साइज मैले भुलेँ सबैलाई।
ल यो इभेन्टको जजहरू सपनामा होइन,
पाप हुनु मेरै गल्ती, दोष दिन म कसैलाई। सल्लाह दिनुभयो मलाई जे कुरामा पनि, तिमीलाई पुऱ्याउन नसक्ने बाटो प्रेमी बाटे पनि सुरुमा त तिमीलाई
सपनामा त
चोकतिर 5 बजे आदि गर्नलाई कालो चस्मा आँखा रातो मेरो अर्कै रहेछ लाइफ साइड ब्याग बोके हिँडे दिन्छ डिलरवाला बाइक के रे। एक्सले कल गरे धम परे म फसाउन त खोज्छ मिठो गफ गरेर। एकछिन छक परे म आज के भएछ, ह्याङ अप गरे कल सट अप भनेर बिच जोसुकै सोच मेरो पारा यस्तै हो। काम छैन धाम छैन तिमी बेस्तै भो। चालबाट हेरे केटी थरी बढीको चोकतिर ग्याङ मेरो के छ केटा हो।
हामी त लास्ट नै खतरा, जता जाउँ त्यतै नै चर्चा, नदे थाक बेसी तले पर्दा, बिटा बिटा जान्छ हामी कामतिर गर्दा। म त लास्टै साइको, कसले लखा पर्छ दाइको, कसले लखा पर्छ भाइको, आज भोलि गरिरहेको हल्का फुल्का क्राइमको, तानेर आएको नि ब्याम्बो, छिला नि पेटमा ऱ्याम्बो, लगा हल्का नभएर लास्टै ल्याम्बो, लाएर आउँछु चप्पल, दिन्छु हल्का चप्पल, जिन्दगी मेरो निकै नै दलदल, हामी आएपछि टोलमा हुन्छ हलचल, त्यसैले के रे हामी पनि सिन्धुपाल्चोकको थको नि भाइ, मिल्ने जति आइज नमिल्नेहरूलाई टाढाबाट बाइ, त चाहिँ पालो कुर्दै बस, मुनि पालो कुर्दै बस, म चाहिँ इन्डस्ट्रीतिर अब छिरिसके भाइ।
कडा हान्छ त।
हामी पनि सिन्धुपाल्चोकको थको नि भाइ, मिल्ने जति आइज नमिल्नेहरू
यार। ए है, भर्खर हान्ने
याद हो साथी?
हिजो क्या होइन, मलाई क्या म ठ्याक्क भिडियो बनाउँदै आउँदै थिएँ, अहिले छिरी दाइ र म बाइकमा जाँदै के होइन हाम्रो क्यामेरा अब चाहिँ नबिर्सिने होला नि त।
भन, ठिक छ ल त्यसो भए। निकास दोस् भयो, बिट रेडी हो। ल
अघि क्या दामी गीत गाउँदै थियो, बिचमै बिर्सेर क्या होइन। जज के भन्नु चाहनुहुन्छ?
लाने लाने भनेर
अलिक प्र्याक्टिस चाहियो।
ल छैन त्यो अहिलेको लागि त।
हजुर हजुर। ल ल ल ल ल,
ल है, आएँ म फेरि है। ल अघि चाहिँ त्यस्तै त्यस्तै भयो, म लिरिक्स बिग्रेको थिएँ।
I'm back जस्तो।
अब I'm gonna top it up with a Sairi है, I'm gonna try something है। ल है, फेरि इर्साद, खै इर्साद, यो सायरी है, सायरी है, सबै सुनौ है एकछिन है।
Okay, English. Okay okay okay.
ए लामो रोक न, ए लामो रोक न, सायरी हान्नु लाग्यो तिमीले नसुनेपछि कति सुन्छ र यहाँ।
सायरीमा बिट हानिदिन्छ।
यो बेरङ्ग जिन्दगीमा तिमी रङ्ग भरिदेऊ,
वाह वाह वाह,
यो बेरङ्ग जिन्दगीमा तिमी रङ्ग भरिदेऊ, मेरो घुराट जिन्दगीमा खुसीको तरङ्ग भरिदेऊ। यो बेरङ्ग जिन्दगीमा तिमी रङ्ग भरिदेऊ, यो घुराट जिन्दगीमा खुसीको तरङ्ग भरिदेऊ। मेरो अनिष्टकालमा मेरो घनिष्ठ यार बनिदेऊ, मेरो बिख्रेको मुटुलाई श्रृङ्गार गरिदेऊ।
लभली हो यार, दामी दामी। के अरे लास्टमा भन्छ के अरे? आम्बा,
हाने त मन परेन क्या दोस्तीलाई।
हाम्रो बाह्र विषयमा नि यतिको मान्छे चाहिँ छ है होइन, कला
अर्का भजन भजन।
हाम्रो दामी हानिदिँदो रहेछ।
खुसीको रात पनि लाग्न थाल्यो झिलिमिली, तिम्रो स्माइलले म त भएँ म त फिलिलिली। रसालु आँखा तिम्रो दिलमा दिन्छ जिरो फिगर, तिम्रो जवानीलाई त गर्नुपर्छ इलिगल।
बाह्र विषय आमा दामी हानिदिने यार, कसम यार।
रातको निद्रा छैन न त लाग्छ भोक प्यास, चान्स मात्र देऊ भइदिन्छु तिम्रो लागि खास।
मान्छेहरू अघि चाहिँ धेरै जस्तो देखेको छैन होइन, तर अहिले चाहिँ वाइल्ड हेर्नु किनकि अघि त्यहाँ बसिरहेको थियो, अहिले हेर्नु न।
म त तिमी नै हो मेरो लागि जिउने आशा, तिमी मात्र मन भइदिन्छु म त जिउँदो लास।
र र र र र र र
सक्यो, धन्यवाद।
दामी यार, दामी हानिदियो ल। Nice nice one nice. ल
आयो होइन नेपाली गोर्खाली सान बोकी, कान्छीको लुक्स दामी, घरतिर जाने हो कि घरको जिम्मेवारी काँधमा बोकी रानी बनाइराख्छु तिमीलाई के पनि नसोची। आयो होइन नेपाली गोर्खाली सान बोकी, कान्छीको लुक्स दामी, घरतिर जाने हो कि घरको जिम्मेवारी काँधमा बोकी रानी बनाइराख्छु तिमीलाई के पनि नसोची। नगर मसँग म त बलिउडको रामबो, चारतिर चर्चा छ मैले गरेँ काम, तिम्रो हेराइले घायल म त तिम्रो नै फ्यान हो, तिमी हिरोनी भए म पनि ऱ्याम्बो। हालीको छोरो लुक्स हेर्दाखेरि मोटे मेरो पछि पछि केटी आज हात्तीको नोटले तिम्रो याद मेटाउँदिन म त कोरोनाको कोटले जोस जाँगर दियो मलाई आज त्यो तिम्रो लुकले।
कान्छीलाई रड हानिदिन्छ, कान्छीलाई रड
हात्तीको नोटमा होइन तिम्रो रूपमा घायल म त छेउमा आउँदा मेरो मुटु किन हुन्छ चटपट, छेउमा बसे तिमीले मिठो गरिदेऊ न टपट। दुईजनाको माया आज बनाउनुपर्छ रनपट, राखेको छु माया तिमीलाई मुटुमा साँचेर, तिमी यति राम्रो नाच्छ भने मलाई थाहा थिएन। गरिदेऊ न बेली डान्स कम्मरै भाँचेर, जोडी सिक्ने फेरि आज आएको छु जाँचेर। मर्दको छोरो शरीरमा धेरै ताकत, माया गरेपछि तिमीलाई कहिले हुन दिन्न आपत। ब्याज दिएर फिर्ता दिन्छु माया देऊ न साफट, अरू केटा छेउमा आउँदा त्यसलाई दिनु मिठो झापड।
ल
मायामा फसे आज।
Last one, last one.
Last one.
विषयमा चाहिँ हाम्रो एउटा दामी 5 जनाको कला लुकेको छ। आज कला देखाउन गइरहेको छौँ हामी, हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छौँ। म चाहिँ पत्रकार भएको भए होइन। ल
Welcome to Hood, Barabise Street. What's up, my gang? In Barabise, local Sapara, straight out the street. निलो रातो बत्ती, पछाडि police. Welcome to Hood, Barabise Street. What's up, my gang? In Barabise, local Sapara, straight out the street. निलो रातो बत्ती, पछाडि पुलिस। घरमा बाघ भन्थ्यो बाबुले, म छिरिदिएँ जङ्गल। म जुन बाटो आयो त्यता बसिराख्ने दलदल। भेडाहरू घाँस खाँदै पानी खोज्यो तलतल। बच्चा बोकी हिँड्छु ठुलो लिएर आएछ गफल। डिलरहरू कल गर्छु नम्बर आउँछ चप्पल।
अघि नि यत्तिको भाइब थिएन होइन,
मेरो बच्चादेखि चकचक उता गर्छु तेरो पनि ताल आउँछ।
टिकटक
गाउँबाट आयो केटा उडी उडी शिर पायो गाई बुढी भयो
सब साइडमा बसिरहेको गाइजहरू। यस्तो होइन, ह्यान्डसम केटा भयो भने चाहिँ अनि गर्मी नभए चाहिँ अघिदेखि गर्मी भइरहेको छ होइन।
दिमाग लगाऊ काँचा हात हगेपछि धुप केटा भए आइज नत्र पछि मात्र चुप।
एउटा पानी हुन्छ।
नमस्तेको पारा दिँदा खोका तेरो बुक। आज जङ्गलभित्र छिर्ला।
मलाई बोल्ने।
कारसाङ भाइ, आजको नि थाहा छ कि छैन हाम्रो स्पेसल गेस्टको कारसाङ हो। ओइ भाइ, गफ नान्दैन यार, तेरो बारेमा भन्दैछु। आइज अगाडि आइज,
ए
ताली बजाइदिए। यो मेरो भाइ कारसाङ होइन, बाह्र विश्वबाट लगानिरहेको गरिरहेछ आफ्नो ठाउँबाट। काठमाडौँबाट बोलाएर यति एउटा प्रोग्रामको लागि बोलाएर काठमाडौँबाट आएको, काम छोडेर अझ ताली त्यसको लागि हाम्रो प्रोग्राम अटेन्ड गर्नुलाई काठमाडौँबाट आएको, बुझ्यो होइन? कस्तो लाग्यो त प्रोग्राम? ल भन्नु।
एकदम दामी लाग्यो होइन, एकदम दामी लाग्यो होइन। हाम्रो जस्तो यस्तो सानो ठाउँमा नि अनि ट्यालेन्ट छ तर देखाउन सकेको छैन, अगाडि बढाउनु पऱ्यो, देखाउनु पऱ्यो सबैजनाले। ल
बुझ्यो। अनि उरु यता आइदिनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
ल
हाम्रो यो इभेन्टको स्पोन्सर स्टेज फोर सिजनले दिएको स्पोन्सर हाम्रो दिदी भेना मिट सप।
कस्तो खुसी लाग्यो यार।
ए साली भेना, सरी दिदी भेना भन्दैछ, सरी सरी, साली भेना मिट सप केही छैन। बाह्र विश्वभरिमा मासु बुझ्यो, मासु कसरी किन्यो भने बाह्र विश्वभरिमा फ्री डेलिभरी हुन्छ।
ल लाइभमा गाइजहरू यस्तो फर्स्ट टाइम होइन यत्रो धेरै मान्छे बोल्दा लास्टै
अनि इनकेस क्याफे, यही क्याफे, तल्लोको होटेल, बाह्र विश्व अराउन्डिङ होटेल जसले नि मन्थली कन्ट्र्याक्ट गरेमा डिस्काउन्ट, अरू पसलभन्दा डिस्काउन्ट पाउँछ। नम्बर बिर्स्यो भनिदिनु त अरू।
ल
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9761738707 मा कन्ट्याक्ट गर्नुहोला।
ओइ कस्तो देखा।
ओके, हाम्रो प्रोग्राम इन्ड भइरहेछ, एकचोटि सबैले ताली बजाइदिनु होला।
ल
Thank you for having us Four Season. अनि सबैले आइदिनु भयो मेरो दाजुभाइ दिदी, दिदी होइन उरू छ, अनि च्याम्पियन छ है फेरि। ल thank you सबैलाई।
ल कस्तो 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 डर लाग्यो।
ओके, आजलाई यति।
लास्टै डर लाग्यो यार। लामो
एउटा बाँकी रहेछ, एउटा
अघि अलि भएन, अब अलिक हेरौँ भन्ने क्या। ल डाइरेक्ट बाह्र बिसीबाट मलाई बोलाउँछ होला, म के
thank you राधेलाई। प्रोग्रामको अन्तिम अन्तिममा
मेरो आँखा हुन्छ बर, मैले ओइ मात्र भन्दा सबले भन्छ यस सर। आयो होइन त नेपाली गोर्खाली सान बोकी, कान्छीको लुक्स दामी, घरतिर जाने हो कि घरको जिम्मेवारी काँधमा बोकी रानी बनाइराख्छु तिमीलाई के पनि नसोची। आयो होइन त नेपाली गोर्खाली सान बोकी, कान्छीको लुक्स दामी, घरतिर जाने हो कि घरको जिम्मेवारी काँधमा बोकी रानी बनाइराख्छु तिमीलाई के पनि नसोची। ड्याम।
ताली, धन्यवाद।
Jam Up event ends now. यसरी अब कम्युनिटी त के भनौँ, केटाहरूसँग मिलेर हो भने नेक्स्ट टाइम फेरि दामी गर्ने। This is how we sound. ल ल, सबैलाई बाई।
दामी दामी, ल लास्टमा दामी होइन ल दाइ।
यति त दिनु पऱ्यो नि यार, अलि सन्चो नभएर हो क्या, नत्र अलि खत्रै हुन्थ्यो।
अलिकति दिन अर्को पालि सन्चो भएर दिने नि त धमाका।
हुन्छ स्या।
ल सो गाइजहरू होइन, इभेन्ट सिभेन्ट पुरा सकिसक्यो होइन। अनि दाइहरू नि रुमतिर गयो। अब म पनि डाइरेक्ट काठमाडौँ जान आँटेको होइन, डाइरेक्ट काठमाडौँ रुमतिर जान्छु किनकि आजको भ्लग ओभर लङ भइसक्यो होइन। सो त्यही हो, अनि टक्क लगाएर एक्सट्रिम खान्छौँ होइन, अनि जान्छौँ होइन इबीमा। ल देख्नु सक्नुहुन्छ होइन। सो त्यही हो, अब चाहिँ हामी चल्छौँ होइन, डाइरेक्ट रुममा पुगेर भेटौँला। चियर्स। गाइजहरू होइन, म चाहिँ हिजो रुममा नि आइपुगिसक्यो होइन। त्यो पर्फर्मेन्सहरू सबै सकेर हिजो चाहिँ वाइल्ड क्रेजी भएको थियो होइन, ठिकै भनौँ यस्तो ठाउँमा होइन, अनि रमाइलो भएको थियो। सो त्यही हो, अनि अब चाहिँ भ्लग इन्डिङ हानिदिन्छु। सो त्यही हो, thanks for watching होइन। लास्टसम्म हेरिदिनु भएकोमा, अनि न्यू आउनेहरूले सब्सक्राइब हानिदिनु होला। Bye bye guys, see you, भोलि भेटौँला होइन, के कस्तो हुन्छ।